नेकपामा प्रवेश गर्नुभयो के हो खासमा भन्नुहोस् त?
धन्यवाद, प्रश्नको लागि धन्यवाद छ।
जेनजीको लिडर भन्दै हिँड्नुहुन्थ्यो तपाईँ, मुभमेन्ट पनि एकदमै नेतृत्व गर्नुभएको थियो तपाईँले।
नै तपाईँहरूले गलत एकछिन पक्र्नुहोस्
अहिले एकाएक नेकपाको यो पार्टी प्रवेश कार्यक्रममा आउनु भएको छ, कसरी भयो भन्नुहोस् त?
पक्र्नुहोस्, म यसको जवाफ दिन्छु। पहिला के कुरो बुझ्नुपर्छ भनेदेखि चाहिँ मैले मेरो कुरामा म जेनवाईको प्रतिनिधि भन्ने गरेको छु सधैँ, आज मात्रै होइन। मैले आन्दोलनबाटै सुरुबाटै एकछिन आन्दोलन
तपाईँले जेनजीका मुभमेन्टहरू म नेतृत्व गर्छु भन्दै तपाईँ हिँड्नुभयो होइन,
हो, त्यो मागमा हाम्रो समर्थन अहिले पनि छ, मेरो व्यक्तिगत समर्थन।
तर तपाईँ नेकपाको कार्यकर्ता रहेछ नि त, नेता रहेछ नि त।
एकछिन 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 न, के हो भने नेपाल देशै पार्टीहरूले चलाएको देश हो होइन, कोही मान्छे कोही न कोही पार्टीसँग इन्भल्भमेन्ट हुनसक्छ।
भनेपछि त्यति बेला तपाईँले झुट बोल्नु भएको थियो, जेनजीहरूलाई चाहिँ आँखामा छारो हाल्नु भएको थियो,
एकछिन, त्यो होइन, त्यो गलत कुराहरू हो।
त्यही देखियो नि त अहिले।
पहिलो एकछिन एकछिन, नै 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 त्यो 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 यसो यसो छ, त्यो होइन, त्यो घात भन्न पनि मिल्दैन।
तर तपाईँको दोहोरो चरित्र किन? उतातिर जेनजीको नेता भन्ने, यता फेरि नेकपातिर आउने, तपाईँले जेनजीप्रतिको घात हो नि त यो त।
पहिलो कुरा कहाँ बुझ्नुपर्छ भने तपाईँ हामी नेता हो भने कसरी नेता हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो हिजो को मान्छे कता थियो, कुन पार्टीमा थियो बुझ्नुपर्छ क्या, उसको हिस्ट्री बुझ्नुपर्छ। तपाईँ इतिहास नबुझिकन कसैको एकछिन
भनेपछि तपाईँको देखिने दाँत र चपाउने दाँत छुट्टै छ होइन?
त्यो कुरा होइन, त्यो कुरा भन्न मिल्दैन। तपाईँहरूले गलत कुरा उठाउनु भयो, गलत हिसाबले उठाउनु भयो, त्यो कुरा होइन वास्तवमा कुरा।
त्यो जनताले बुझिसके नि, जेनजीले बुझिसके नि।
नै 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 जेनजी भनेको उमेर पुस्ता हो। मैले पहिल्यैदेखि भन्दै आएको छु के हो भने म जेनवाई हो, म जेनजी होइन। तर मेरो आन्दोलनप्रति अहिले पनि धारणा के छ भने जेनजीले उठाएका आन्दोलनमा मागहरू पुरा हुनुपर्छ। सुन्नुहोस् है प्रष्टसँगले, कार्यकारी राष्ट्रपतिको जुन माग छ त्यो पुरा हुनपर्छ, अथवा कार्यकारी प्रधानमन्त्री चाहिन्छ देशलाई आवश्यक भन्ने हो होइन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने हो। व्यक्तिगत सवाल रह्यो जहाँसम्म म कुन पार्टीसँग आबद्ध थिएँ अथवा थिइनँ अथवा कसरी आयो भन्ने कुरा त मेरो राजनीतिक पृष्ठभूमि हिजो नेकपा जतिखेर नेकपा बन्यो, माओवादी र एमाले मिलेर अन्य पार्टीहरू मिलेर जतिखेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो त्यस बेला पनि म छु। म आज मात्रै राजनीतिमा सक्रिय भएको मान्छे होइन।
भनेपछि जेनजीका मागहरूलाई, एजेन्डाहरूलाई तितर पितर पार्नलाई तपाईँ सक्रिय हुनुहुन्थ्यो बिच, त्यही देखियो नि।
सुन्नुहोस्, अब रह्यो कसरी म त पार्न सक्छु? नै, मैले पार्न सक्ने म को हो र? सुशीला कार्कीले हाइज्याक गरेर आन्दोलनको प्रधानमन्त्री बनिन्। न म मन्त्री, न म प्रधानमन्त्री, न मैले हाइज्याक गरे हो।
तपाईँले क्लियर पार्नुहोस् के, तपाईँ आजबाट जेनजीको नेता कि नेकपा?
म एकछिन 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 एकछिन, म हिजो पनि प्रश्न छु, आज पनि प्रश्न छु। म अरू जस्तो होइन, म जेनजीको विरोधी होइन, अहिले पनि छैन। उहाँहरूका माग पुरा गर्न अहिले पनि लागेको छु म जेनजी मुभमेन्टमा, अहिले पनि मेरो चाहिँ तपाईँको समर्थन छ। तर एकछिन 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 एकछिन, भागेको छैन, नै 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 भागे, एकछिन एकछिन, भागेको पनि छैन, भाग खोज्या पनि होइन।
जेनजीबाट केही भाग खोज्न पाउनु भएन, फेरि नेकपामा फेरि प्रवेश गर्नु। अस्ति भर्खर पार्टी एकता गर्नुहुन्थ्यो होइन तपाईँ?
अहिले पनि जेनजी आन्दोलनप्रति मेरो समर्थन छ उहाँहरूको। तर त्यति भनिराख्दाखेरि जेनजीहरूलाई अराजक हुने छुट छैन। र एकछिन एकछिन एकछिन, जुन ढङ्गले चाहिँ दलका गतिविधिमा चाहिँ प्रतिबन्ध लाउने, व्यक्तिगत हत्यामा मतलब आक्रमण, व्यक्तिगत आक्रमण उत्रिने, आरोप प्रत्यारोप गर्ने, स्पष्ट माग राख्न नसक्ने, एक नहुने, हामीले त के भनेको छ, मैले के भनेको छु, अहिले पनि जेनजीहरू एक हुनुपर्छ, जेनजीहरू एक ठाउँ आउनुपर्छ र एजेन्डा लिएर जानुपर्छ।
जेनजीहरू अराजक भयो अहिले?
अब सुन्नुहोस् है, जेनजीहरूको माग भनेको के हो भन्दाखेरि चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु थिएन। हेर्नुहोस् है कुरा कहाँ हो भने अब सुदन गुरुङहरूले चाहिँ आन्दोलन हाइज्याक गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिए। हेर्नुहोस् है, अब ओम प्रकाश अर्याललाई चाहिँ गृहमन्त्री बनाउन हामी लागेको होइन नि त। अब हाम्रा जेनजी भाइ बहिनीहरू के भन्दै हुनुहुन्छ भने कोही पूर्व आइजिपीहरूलाई लगेर अरू अरू मान्छेहरूलाई लगेर फलानु मान्छे गृहमन्त्री हुनुपर्छ, फलानु मान्छे फलानु हुनुपर्छ भन्दै हुनुहुन्छ। हाम्रो जेनजी भाइहरूको जतिको शहादत भयो, भाइ बहिनीहरू जतिजना मर्नुभयो, शहादत प्राप्त गर्नुभयो, उहाँहरूले त्यो मागेको थियो त। उहाँहरूले त प्रत्यक्ष कार्यकारीको माग गर्नुभएको थियो। अब सबै जेनजीहरू चुनाव चुनाव भनेर हिँड्नु भएको छ। मैले भने चुनाव हुँदैन, यथास्थितिमा चुनाव हुन सम्भव छैन, गराउनु हुँदैन। अग्रगामी राजनीतिक विकासको निम्ति दलहरूले समझदारी, दल र जेनजीहरूमा समझदारी भएर हामीले अग्रगामी चुनाव गर्ने हो। चुनावका लागि चुनाव गर्ने होइन कि अग्रगामी निकासका लागि चुनाव चाहिन्छ।
धन्यवाद, धन्यवाद। हस्
तर हामी चुनावको विरोधी होइन, तर अग्रगामी निकासको लागि चुनाव हुनुपर्छ भन्ने हो।
हस्,
तर सबै जेनजीहरू गइसके अर्का अर्कातिर, हेर्नुहोस् है। अनि उहाँहरू मन्त्री माग्नलाई फलानु हुनुपर्छ, कहाँ कहाँ चाहिँ अध्यक्ष हुनुपर्छ हाम्रो, फलानु कर्मचारी सचिवालयमा हाम्रो हुनुपर्छ भन्दै जानुभएको छ उहाँहरू। एक ठाउँमा मैले ल्याउने धेरै प्रयत्न गरेँ, उहाँहरूलाई कोसिस गरेँ, तर सबै चाहिँ दल आबद्ध हुनुहुँदो रहेछ। कोही काङ्ग्रेसको जेनजी, एकछिन न, कोही काङ्ग्रेसको एक जेनजी, कोही एमालेको जेनजी, कोही समाजवादीको जेनजी, कोही माओवादीको जेनजी, कोही राजावादी जेनजी, अनेक जेनजी हुनुहुँदो रहेछ।
तपाईँ पनि त दलमै आबद्ध हुनुपर्छ नि त होइन?
अब त्यस्तो जेनजी भनेर त सुन्नु, एकछिन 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 न, म माओवादी जेनजी हिजो पनि होइन, आज पनि होइन।
तपाईँ माओवादी जेनजी हुनु पर्यो होइन?
हामी के हो भने नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि, म पहिले यो पार्टी बन्नुभन्दा अगाडि नै नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीको वरिष्ठ सचिवालय सदस्य थिएँ। यो नेपाल कम्युनिस्ट पार्टी श्रमजीवी भनेको नेकपा नेपाल कम्युनिस्ट पार्टी जतिखेर बन्यो त्यतिखेर पनि यो अस्तित्वमै थियो है। त्यसो भएको हुँदाखेरि त्यो पूर्व पार्टीको सदस्यता मेरो कायमै थियो, त्यो खारेज भएको होइन। र म जेनजी भनेर काहीँ पनि मैले नेतृत्व गरेको एउटा भिडियो ल्याउनुहोस्, एउटा प्रमाण ल्याउनुहोस्, त्यो होइन। के हो भने म जेएनवाईको संयोजक हो, त्यो हैसियतले मैले बोल्या हो। म कार्यक्रममा गएको छु, इन्भल्भ छ।
बिचमा तपाईँ राजसभाका कार्यक्रममा जानुभयो होइन?
रासपाको कार्यक्रम हो, यही त गल्ती छ त। तपाईँहरू कुनै कार्यक्रममा देख्नुभयो त्यही कार्यक्रम, एकछिन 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 एकछिन, गल्ती गलत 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 गलत, wrong wrong wrong, you're wrong, you're wrong.
तपाईँ त्यहाँ चाहिँ दाउ थाप्नु भएको हो नि त, त्यहाँ जेनजी थाप्नुभयो, लास्टमा आएर नेकपा जानु सर।
किन रङ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँहरूलाई थाहा नै छैन, कुनै कसैको कार्यक्रममा जाने बित्तिकै त्यही कार्यक्रमको सदस्य हुँदैन नि। मानौ म कुनै रासोपाको कार्यक्रममा गएँ, सुन्नु
होइन, त्यो सक्रिय भएर कुर्सीमा पहिलो रोमा बसेपछि त्यो कार्यक्रम हुँदैन।
नै उहाँहरूले रासोपाको साथीहरूले कार्यक्रम बोलाउनु भयो, आउनुहोस् भन्नुभयो, आउने क्रममा म पनि गएँ हो, जाने क्रममा मैले मेरो धारणा राखेँ हो, स्वतन्त्र व्यक्तिको हिसाबले, त्यहाँ स्वतन्त्र व्यक्ति भन्नुहोस् अथवा मेरो पूर्व पार्टी भन्नुहोस्, म एउटा प्रतिनिधिको हिसाबले राखेँ। कार्यक्रममा टेबलमा देखिने बित्तिकै तपाईँहरूले त्यही पार्टीको कार्यकर्ताको भनिदिने त मिलेन नि।
भनेको तपाईँ अवसर खोज्दै हिँड्नु भएको छ हो? हामी अवसरवादी भन्न मिल्छ तपाईँले?
तपाईँहरूले त्यो भन्दैमा अवसर खोजेको भन्न मिल्दैन एकछिनको लागि। नम्बर पहिलो कुरा के हो भने तपाईँ हामी जतिको युवाले कुनै पार्टीमा हस्तक्षेप गऱ्यौँ र नेतृत्वमा गयौँ भने त्यसलाई अवसर भन्न मिल्दैन। किन मिल्दैन भने युवाहरूले देशको नेतृत्व गर्नुपर्छ, देश विकासमा लाग्नुपर्छ। हामीले अन्धकारलाई गाली गरेर मात्रै अन्धकार समाप्त हुँदैन। के गर्नुपर्छ भने अन्धकारलाई सराप्ने भन्दा पनि हामीले एउटा दियो जलाउने प्रयत्न गर्नुपर्छ। त्यस्तै पुराना पार्टीहरूलाई गाली गरेर मात्रै पुराना पार्टी सचिँदैनन्। त्यसो भएको हुँदाखेरि हामीले हरेक पार्टीमा चाहिँ युवाहरूले हस्तक्षेप गर्नुपर्छ, नेतृत्वमा जाने प्रयत्न गर्नुपर्छ। यो तपाईहरुलाई पनि मेरो आग्रह हो। त्यसको अर्थ मैले अवसर खोज्दै हिँडेको काहीँ पनि छैन, मलाई अवसर चाहिएको पनि छैन। तर अहिले सबै पार्टीहरू चाहिँ बन्ने प्रक्रियामा अहिले पार्टी आफ्ना विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी एउटा बन्दैछ। त्यो बन्ने प्रक्रियामा एउटा अभियानमा चाहिँ सबै साथीहरू जोडिँदाखेरि हिजो नेकपा बन्दाखेरि पनि हामी नेकपामा जोडिएका थियौँ। नेकपा विघटन भए सँगसँगै हामी आफ्नो पूर्व दलमा फर्क्यौँ। हामी पनि नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीलाई पुनर्जागरण गरेर फेरि हिँड्यौँ, पुनर्गठन गरेर। फेरि अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यसलाई के गर्दाखेरि हामीले चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टीमा जोडिएर जानुपर्छ भन्ने एउटा धारणा साझा बनाएर सबैलाई एकताबद्ध हुनलाई, गोलबन्द हुनलाई आह्वान गर्दै हामी प्रवेश गरेका छौँ। म एउटा व्यक्ति होइन, पार्टी प्रवेश गरेको हो र यसमा हाम्रो 35 जिल्लामा सङ्गठन थिए, दसौँ हजार कार्यकर्ता देशभरि थिए, त्यो सहित प्रवेश गरेको म एउटा व्यक्ति होइन, पहिलो कुरा। दोस्रो कुरा, अवसरवादी भन्ने जहाँसम्म प्रश्न छ, मैले मन्त्री पाएको छैन, मैले सभासद पाएको छैन, म सभासदको लागि काहीँ भिडेको छैन, चुनाव पनि भिडेको छैन, म काहीँ कुनै लाभको पद लिएको छैन, सरकारी पद लिएको छैन।
तपाईँलाई चाहिँ प्रचण्डसँगै एउटै रोमा बस्न मन रहेछ, त्यो अवसर खोज्दै हिँड्नु भएको रहेछ अनि पाउनुभयो।
तपाईँहरूले भनेको अवसरवादी म होइन।
अहिले चाहिँ अब के अवसर होइन?
नै अब यस्तो अवसर पाउनुहुन्छ भने तपाईँहरूले पनि ठुलो पद यदि केपी ओलीको पार्टीमा अथवा प्रचण्डको पार्टीमा अथवा काङ्ग्रेसकै पार्टीमा दिन्छ भने तपाईँहरू पनि लिन सक्नुहुन्छ, लिँदा भयो होइन। जहाँसम्म रह्यो अवसरको कुराहरू, अवसर पायो भने युवाहरूले लिनु पनि पर्छ, भाग्नु हुँदैन। र त्यसो भन्दैमा मेरो कम्युनिस्ट आन्दोलनमा योगदान छैन भन्ने कुरा होइन। म 2062-63 सालको आन्दोलनको घाइते पनि हो, मेरो टाउको फुटेको छ त्यतिखेर, र त्यतिखेर म जेनजी थिएँ, 20 वर्षको थिएँ। 20 वर्षको युवा हुँदाखेरि मेरो टाउको फुटेको छ, यो देशमा मेरो रगत बगेको छ र म आफै 19 दिने हिरासतमा बसेको छु। त्यस बेला मेरो हिस्ट्री तपाईँहरूले खोज्ने कि नखोज्ने? आज तपाईँहरूले चाहिँ होइन 40 वर्षको मान्छेलाई जेनजी भनिदिने, मैले काहीँ पनि कुनै भिडियोमा म जेनजी हो भनेर भनेको छैन, मेरो दाबी छैन, म जेएनवाईको प्रतिनिधि हो भनेको छु पहिलेदेखि हो। र मेरो माग त्यतिखेर पनि जेनजीहरूका मागहरू पुरा हुनुपर्छ भन्ने थियो, अहिले पनि माग पुरा हुनुपर्छ। पुराना राजनीतिक दलहरूले कसरी हुन्छ सम्बोधन गर्नुपर्छ, उहाँहरूका मागहरू सही छन्, जायज छन् भन्ने हो होइन।
धन्यवाद, धन्यवाद।